अनि बुढा यत्रो दिन भयो मलबास सिद्धिन आँटिसक्यो, दुई चार दिनको गएर यसो मलबास छर्लौँ भनेको। आ म जान्छु अब, बुढी भएकी मान्छेलाई के को सोधिरहनु पर्छ।
कहाँ हिँडे के?
फेरि कहाँ हिँड्नु हो भन भने ऊ मलबास सिद्धिन आँटिसक्यो, यसो मलबास बार्न हिँडे कि यहीँ बस्नु घरमा अब।
भर्खरकाले पो मलबास, भर्खर बिहे गरेकोले मलबास बार्ने हो त? बुढी भएकीले चार चारवटा के आमाले के को मलबास बार्नुपर्छ?
चुप लाग, मलबास दुई रात भए पनि बार्नुपर्छ। म हिँडेँ अब।
म यहाँ सक्दिनँ केही गर्न, केटाकेटीलाई सक्दिनँ म गर्न, बस चुप लागेर।
नकराउ, म हिँडेँ अब।
होइन, भनेको किन मानिदिनुहोस् न, कि मलाई पनि लिएर जा, म पनि आउँ त।
होइन, त्यही बुढाबुढी सँगै बस्नु हुँदैन भनेर मलबास बार्न जानु, अनि सँगै नि लिएर जानु हो भने त यहीँ बस्दा भइगयो नि।
हुँदैन, म त बस्दिनँ एक्लै त्यहाँ त, केटाकेटीलाई सक्दिनँ थाम्नु।
थाम्नु? अनि हामी चाहिँ कसरी थामेका थियौँ त? जब दुई रात बसेर आउँछु।
लु, यो पार लाग्दैन, पार लाग्दैन, यता आइज। यो कुरै मिलाएर आइज, हुँदैन कि मलाई पनि लिएर जा।
कस्तो तान्नेका।
केटाकेटीलाई पनि लिएर जाऊ न त उतै।
म एक उहाँ दे के भन्नुहुन्छ, बाले उहाँ पुरुषोत्तम बार्न आएका, ज्वाइँ छोरी नाति नातिना सबै गोठै लाने हो भने त के बार्नु त नि?
त अगाडि त तेरो बुद्धि हुनु पर्यो नि त्यसो।